वेल दर्शकबिन, खुसीको खबर रहेको छ। सर्वप्रथम त हाम्रो महिला क्रिकेट नेपाली टिमलाई हामी सबैले बधाई दिउँ, किनभने हाम्रो महिला नेपाली क्रिकेट टिम आज सुपर 3 मा पुग्न सफल भएको छ। यो एकदमै अचम्मको विषय रहेको छ साथीहरू, किनभने हाम्रो महिला नेपाली क्रिकेट टिमले अब सुपर 3 मा पुग्ने चान्स केवल 1% मात्र बाँकी रहेको थियो। आज यदि हाम्रो नेपाली चेलीहरूले हङकङ र बहराइनको खेल पानीले रद्द भए पनि हङकङको रन रेटको आधारमा कुरा गर्ने भने पोइन्ट्स टेबल अगाडि भएको कारणले गर्दाखेरि जुन समान अङ्क 5-5 भए पनि पोइन्ट्स टेबल पछाडिको अङ्कले चाहिँ हङकङ अगाडि थियो, जसको कारणले गर्दा चाहिँ हामीले यो अनुमान लगाएको थियौँ र अघिल्लो समयको नियमअनुसार हङकङ नै पानीको कारणले, वर्षा कारणले खेल रद्द भए पनि अगाडि पुग्छ, यानि कि सुपर 3 मा प्रवेश गर्ने टिम चाहिँ 100% थियो। तर अचानक दर्शकवृन्द, ब्याक टु ब्याक यो कुराहरू सबै चेन्ज भयो र आइसिसीले नेपाली टिमलाई एकदमै खुसीको खबर दियो र अन्तत फाइनली नेपाल सुपर 3 मा पुग्यो। कारण हो वर्षा कारणले खेल रद्द भयो र बहराइन र हङकङले खेलमा समान एक एक अङ्क बाँड्न पुगे। अब यतातिर कुरा गर्ने भने रन रेटको आधारमा अङ्क बाँड्दा पनि समान हङकङ र नेपालको चाहिँ बराबर रहेको छ। त्यसपछि पोइन्ट्स टेबलको आधारमा कुरा गर्ने भने अब त्यो पनि हङकङ नै अगाडि रहेको छ। जसरी कुरा गर्ने भने अब हङकङको पोइन्ट्स टेबलको आधारमा कुरा गर्ने भने हङकङको यहाँनिर 5 रहेको छ। त्यस पश्चात रन रेटको कुरा गर्ने भने 0.866 रहेको छ। त्यस्तै नेपालको पोइन्ट्स टेबलको कुरा गर्ने भने 5 रहेको छ। त्यस्तै रन रेटको कुरा गर्ने भने 0.830, जसको कारणले गर्दा चाहिँ कुरा गर्दाखेरि यसमा पनि हङकङ नेपालभन्दा अगाडि छ, जसको कारणले गर्दाखेरि चाहिँ अगाडि हङकङ पुग्ने पर्ने थियो, तर फाइनली आज नेपाल सुपर 3 मा परेको छ। यो चाहिँ एकदमै नेपालको लागि चाहिँ लक्की हो। नेपालको लागि लक्की हुनुको कारण भने एउटै छ, त्यो हो हिजोको खेल जित्नु। त्यस पश्चात आज ब्याक टु ब्याक आइसिसीले रुल्स चेन्ज गर्नु। आइसिसीले रुल्स यस कारण चेन्ज गरेको थियो हुन सक्छ, किनभने आइसिसीलाई थाहा थियो यो खेलमा पानी पर्छ र जसको कारणले गर्दा चाहिँ धेरै खेल चाहिँ रद्द हुने सम्भावना छ। र आइसिसीको नियम यस्तो रहेछ कि आइसिसीको नियम अनुसार चाहिँ खेल रद्द भए पनि जसले बढी खेल खेलेर जित्छ उसको पोइन्ट टेबल अनुसार चाहिँ उनलाई अगाडि बढाइनेछ भन्ने चाहिँ, जसको कारणले गर्दा चाहिँ आज नेपाली टिम अगाडि बढेको। यदि कुरा गर्ने भने हङकङ र नेपालको कुरा गर्दा चाहिँ पोइन्ट्स टेबल र रन रेटको कुरा गर्दाखेरि हङकङ अगाडि छ, पोइन्ट्स टेबल बराबर छ। तर पनि यहाँनिर कुरा गर्ने भने हङकङले एउटा म्याच मात्रै जितेको छ, तर नेपालले दुईटा म्याच जितेको छ। हङकङले एउटै पनि म्याच चाहिँ लस चाहिँ गरेको छैन, तर पनि नेपालले एउटा म्याच चाहिँ लस गरेको छ। तर पनि विन यानि कि जितको कुरा गर्ने भने चाहिँ हङकङभन्दा नेपाल अगाडि छ, जसको कारणले गर्दा चाहिँ आज नेपाल सुपर 3 मा प्रवेश गरेको छ। यो एकदमै नेपाली टिमको लागि खुसीको खबर रहेको छ। दर्शकबिन, अब जे होस् हाम्रो नेपाली टिम सुपर 3 मा पुगिसकेको छ। अब हामी कुरा गरौँ नेपालको बाँकी खेल सुपर 3 मा को कोसँग कहिले कसरी हुन्छ भन्ने हामी थोरै चर्चा गर्नेछौँ। दर्शकबिन, नेपालसँगै अब तीनटा देश सुपर 3 मा पुगिसकेको छ। अब कुरा गर्ने भने जस्तै कि नेपाल, थाइल्यान्ड र युएई आफ्नो समूहको विजेता बन्दै सुपर 3 मा पुगेका हुन्। यी तीन देशले अब सुपर 3 मा रहेर खेल खेल्नेछन्। त्यस पश्चात भने टुङ्गो लाग्नेछ कि ग्लोबल T20I क्वालिफायर्स चाहिँ कुन देश हुने, किनभने एसियाबाट दुईटा टिम मात्रै ग्लोबल T20I मा छनौट हुनेछ। अब दर्शक पनि यहाँनिर दुई टिम छनौट हुने त पक्का नै छ, तर पनि अब यी तीन टिम मध्ये कुन टिम चाहिँ आउट हुन्छ त्यो पनि हामीले हेर्नै बाँकी छ। तर पनि दर्शकबिन, अब हामी कुरा गर्नेछौँ नेपालले अब कुन कुन देशसँग कहिले खेल खेल्दैछ भन्ने कुरा गरौँ है त। अब दर्शकबिन, सुपर 3 को खेल कहिले हुँदैछ त भन्दाखेरि थाइल्यान्ड भर्सेस युएई को खेल भने यही मे 18 गते शनिबारको दिन हुनेछ। त्यस पश्चात नेपाल भर्सेस युएई को खेल हुनेछ मे 19 गते सन्डेको दिन। त्यस पश्चात फेरि खेल हुनेछ नेपाल भर्सेस थाइल्यान्डको मन्डे 20 तारिक। यो सँगै सुपर 3 को खेलहरू चाहिँ सकिनेछ। अब यो खेलले तय पार्नेछ कि कुन टिम अब ग्लोबल T20I मा छनौट हुने भन्ने कुरा चाहिँ। दर्शकबिन, यो एकदमै नेपालको लागि लकी साबित भएको छ।
र नेपालले एसिया कप पनि यसरी नै लकी भएर खेल खेलेको थियो भने आज ब्याक टु ब्याक फेरि पनि नेपाल लकी साबित भएको छ। वेल दर्शकबिन, अब सुपर 3 को खेलमा नेपालले कस्तो खेल खेल्नेछ त्यो भने हामीले हेर्ने बाँकी छ। तर जे होस्, हाम्रो नेपाली टिमलाई हामी सबैले मिलेर अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।